ल्याङ्स्टन ह्युजेसको कविताको शीर्षक छ लेनिन संसारभर फन्को मार्नुहुन्छ। लेनिन संसारभर फन्को मार्नुहुन्छ, सीमान्तहरूले उहाँलाई छेक्न सक्दैन, न त ब्यारेकहरूले, न त ब्यारिकेडहरूले अवरोध गर्न सक्दछन्, न त काँडे तारले उहाँलाई कोर्न सक्छ। लेनिन संसारभर फन्को मार्नुहुन्छ, लेनिन संसारभर फन्को मार्नुहुन्छ। कालो, खैरो र सेतो वर्णका सबैको लागि उहाँ बराबरी हुनुहुन्छ। सबैले उहाँलाई सम्मान गर्छन्। भाषाको कुनै बाधा अडचन छैन। अनौठो जिब्राहरूले उहाँलाई विश्वास गर्दछन्। लेनिन संसारभर फन्को मार्नुहुन्छ। घाम धुमिल भएर अस्ताउँछ। अँध्यारो र उषाकालको बीचमा उहाँ जहाँ रातो तारा झलमल्ल हुन्छ। लेनिन संसारभर फन्को मार्नुहुन्छ, लेनिन संसारभर फन्को मार्नुहुन्छ। यो कविता चाहिँ ल्याङ्स्टन ह्युजेसको हो। ल्याङ्स्टन ह्युजेसको छोटो परिचय यस प्रकार रहेको छ। ल्याङ्स्टन ह्युजेस एकजना चर्चित अफ्रिकी अमेरिकी लेखक थिए। उनको कविता स्तम्भ, उपन्यास र नाटकहरूले सन् 1920को हार्लेम पुनर्जागरण अभियानको एक प्रमुख व्यक्तित्व बन्न सफल थिए। फेब्रुअरी 1, 1902मा जोप्लिन मिसौरीमा जन्मेका जेम्स मर्सर ल्याङ्स्टन ह्युजेस त्यो जवान केटा आफ्नो आमा बाबुको सम्बन्ध विच्छेदपछि मावली हजुरआमासँग हुर्कँदै प्रारम्भिक वर्षहरूमा यताउता यताउता सरिरहनु परेको थियो। जब उनको मृत्यु भयो, उनी क्लिभल्यान्डमा आमासँग बस्न गए। उनले त्यहीँ कविता लेख्न थालेका हुन्। बुवासँग मेक्सिकोमा एक वर्ष बिताएपछि उनले सन् 1921मा न्युयोर्क सहरको कोलम्बिया विश्वविद्यालयमा भर्ना भएका थिए र त्यस्ताका हार्लेम पुनर्जागरण आन्दोलनको प्रमुख आवाज बन्न पुगे। मलाई लाग्छ 1938तिर, मिति ठ्याक्कै सम्झन सकिनँ, उहाँले तत्कालीन सोभियत सङ्घको भ्रमण गर्नुभई सोभियत फिल्म, कला र साहित्यको विषयमा अध्ययन गर्नुका साथै सोभियत सङ्घमा जातीय विभेदको अन्त्य भएको देखेर आश्चर्यचकित हुनुभएको थियो। उहाँको छोटो जीवनी यस्तो रहेको छ।